नमस्कार साथीहरू, मेरो यस च्यानल म्याथ सल्भ कबुमा हजुरलाई स्वागत छ। कृपया मेरो यस च्यानल म्याथ सल्भ कबुलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि छेउमा रहेको बेल आइकन पनि क्लिक गरिदिनु होला। र मैले दिएको ज्ञान कस्तो लाग्छ हजुरहरूले जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला। मैले म्याथ सम्बन्धी हजुरलाई विभिन्न क्वेसनहरूको सल्भ गरिदिने छु, गरिदिएकी पनि छु, हेरिदिनु होला। मैले सबट्र्याक्सन, एडिसन अनि मल्टिप्लाई यिनी यिनी सिकाएकी छु र भिडियो पनि राखेकी छु। हजुरहरूले मेरो उक्त भिडियो हेरेर र सहयोग गरिदिनु होला र मैले दिएको ज्ञान कस्तो लाग्छ त्यसप्रति कमेन्ट पनि गर्न नभुल्नुहोला। म आज तपाईँलाई आजको म क्लासमा खण्डीकरणका विभिन्न स्वरूपहरू सम्बन्धी अस्ति खण्डीकरणका सामान्य स्वरूपमा मैले सिकाएकी थिएँ हजुरलाई। आज म तपाईँलाई ax square plus bx plus cx रूपमा खण्डीकरण गर्ने तरिका सिकाउने छु। कृपया मेरो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र मैले दिएको भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। र आजको क्लास सुरु गरौँ साथीहरू। जस्तै ax plus bx plus c का रूपमा यो क्वेसन छैन, यो क्वेसनलाई कसरी सल्भ गर्ने साथीहरू? Ax square plus bx plus c का रूपमा स्वरूपका व्यञ्जनको खण्डीकरण। अब हेर्नु साथीहरू, अब एक नम्बरमा हाम्रो के छ? X square plus 5x plus 6। अब x square plus 5x plus 6 छ हैन। अब साथीहरू हेर्नुहोस्, अब यसलाई मैले गरेर देखाइदिन्छु, कृपया ध्यान दिएर हेरिदिनु होला। हेर्नुहोस्, सबैभन्दा सुरुमा त हामीले के गर्नुपर्छ साथीहरू, यसलाई खण्डीकरणमा टुक्राउनु पर्छ साथीहरू, टुक्राउनु पर्छ। हेर्नुहोस् साथीहरू, अब यहाँ के छ? X square plus 5x plus 6। अब तपाईँले गुणन गर्दा 6 हुने, जोड्दा 5 हुने, गुणन गर्दा 6 हुने, जोड्दा 5 हुने। हामीले के लेख्न सकिन्छ? गुणन गर्दा 6 हुने, जोड्दा 5 हुने। गुणन गर्दाखेरि 2 तिया 6, 2 र 3 र 3 दुना 6, 3 र 2 जोड्दा कति भयो साथीहरू? 5। यक्स स्क्वायर प्लस अब यहाँ 3 प्लस 2 यो यक्स लेख्नु साथीहरू, 5 भयो साथीहरू, 5 भयो, 5 यक्स भयो प्लस अब 6, अब 6 भयो साथीहरू, 6 यहाँ 6 को 6 लेख्नु साथीहरू। के भयो यहाँ जोड्दा 5 भयो, गुणन गर्दा कति भयो साथीहरू? 6, 2 तिया कति हुन्छ? 6, 6। हेर्नुहोस् यक्स स्क्वायर प्लस अब यो 3 यक्स प्लस 2 यक्स, यसलाई छुट्याउनु साथीहरू, प्लस 6 is equal to अब यहाँबाट के कमन आउँछ? यक्स, यहाँ यक्स कमन आएपछि यहाँ के भयो? यक्स, यक्स प्लस यो के भयो? 3, यो यक्स यता गयो, यहाँ के रह्यो? 3 प्लस यहाँ 2, यहाँबाट के कमन आयो? 2 यक्स प्लस अब 2 तिया कति हुन्छ? 2 तिया 6। अब कसरी लेख्ने साथीहरू? यक्स प्लस 2, अब यो दुइटाको एउटा लेखे हुन्छ साथीहरू, यक्स प्लस 3 एन्सर। अब यस्तै गरेर गर्न सकिन्छ साथी। यो फर्मको यो दिएको स्वरूप छ नि, यो यसका रूपमै यिनी क्वेसन गर्न सकिन्छ साथीहरू। अब अर्को क्वेसन रहेको छ हाम्रो 4x plus 12x plus 5। अब यसलाई पनि कसरी गर्ने साथीहरू? 4x square. अब यहाँ के भने अब गुणन गर्दाखेरि कति हुनु पर्यो? 5 5 चौको 20, 4 पञ्चे 20, 20 गुणन गर्दा 20 हुने साथीहरू, जोड्दा कति हुने? 12। अब कति लिन सकिन्छ? प्लस 10 दुना कति भयो साथीहरू? 12। 10मा 2 जोड्दा कति भयो साथीहरू? 12। 10 दुना 20, 2 जोड्दाखेरि कति भयो? 12 is equal to 4x square plus 10x plus 2x plus 5 is equal to अब यहाँ साथीहरू 2x common आयो, 2x common आएपछि यहाँ कति भयो? 2x plus 5 plus 1, 2x plus यहाँ अब यो 2x लेख्न परिसकेपछि यहाँ के लेख्ने? 1 लेख्ने प्लस 5। अब यसलाई कसरी लेख्ने? 2x plus 1 2x plus 5 answer. अब अर्को क्वेसन रहेको छ हाम्रो, यो पनि सजिलो छ साथीहरू, यस्तै गरेर गर्न सकिन्छ है। यक्स स्क्वायर प्लस अब 72, गुणन गर्दा 72 हुने, जोड्दा 14 हुने। अब जोड्दा वा घटाउँदा 14 हुने हुन पर्यो साथीहरू। अब यहाँ कति गर्न सकिन्छ भने साथीहरू, अब 14 चौको 56, अब यहाँ प्लस 18 माइनस 4, 18 चौको कति हुन्छ, 18 इन्टु 18 चौको कति भयो साथीहरू, 18। यहाँ हेर्नु साथीहरू, यहाँ 18 चौको, यहाँ हेर्नुहोस् 18 चौको कति हुन्छ भने 18, यहाँ 18 चौको 8, 8, 8 चौको कति भयो 32, हातमा लाग्यो 3, 3 4 कान 4, 4 3 7, कति भयो 8 चौको 32, घटाउँदा कति भयो 14, x minus 72 is equal to x square plus 18 x minus 4 x plus 72 is equal to, यहाँ माइनस छ साथीहरू, माइनस लेख्नु पऱ्यो, यक्स कमन आयो होइन साथीहरू, यक्स कमन आएपछि कति भयो यहाँ यक्स प्लस 18, अब यहाँ 4 कमन आयो साथी, माइनस 4 यक्स माइनस माइनस के भयो प्लस कति भयो 18। अब यसलाई कसरी लेख्ने, यक्स माइनस 4 यक्स प्लस 18 के भयो एन्सर। अब यो गर्ने साथीहरू, यो अलि अर्कै तरिका छ साथीहरू। यसलाई अब यसलाई स्क्वायरकै रूपमा लेखिदिने हुन्छ साथीहरू। जस्तै 4 माइनस अब गुणन गर्दा 15 हुने, जोड्दा 2 हुने, जोड्दा वा घटाउँदा 2 हुने। अब 5 3 कति भयो 15, 5 माइनस 3 माइनस घटाउँदा 2 भयो, गुणन गर्दा कति भयो 5 3 15 भयो, माइनस 15 स्क्वायरको square is equal to 4 x, फोरको एक्सको power 4, 5 x square minus 3 x square minus 15। यो माइनसले खोल्दाखेरि त यहाँ त साथीहरू के भयो प्लस भयो। अब यहाँ कति भयो एक्स स्क्वायर कमन ल्याउने, एक्स स्क्वायर कमन ल्याएपछि एक्स स्क्वायर भयो, एक्स स्क्वायर माइनस यहाँ कति भयो 5 प्लस अब यहाँ 3 कमन ल्याउने, एक्स स्क्वायर माइनस कति भयो 5 3 15, 5 3 15, 3 5 15, x square plus 3 x square minus 5 के भयो साथीहरू एन्सर। यस्तै गरेर साथीहरू तपाईँले अरू क्वेसन पनि गर्न सक्नुहुन्छ। यसैका यहीको स्वरूपको आधारमा ax square plus bx plus सीको रूपमा हजुरहरूले अरू पनि खन्डिकरण गर्न सक्नुहुन्छ। यस्तै क्वेसन थुप्रै क्वेसन गर्न सक्नुहुन्छ। यही तरिकाबाट गर्नुहोस् साथीहरू। मैले दिएको भिडियो एकदमै उपयोगी हुनेछ तपाईँहरूलाई। म्याथका क्वेसनहरू सल्भ गर्नका लागि हजुरलाई धेरै सजिलो हुनेछ। कृपया मेरो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला। मैले यस्तै ज्ञान हजुरलाई दिइरहनेछु, हेरिदिनु होला, माया गरिदिनु होला। हस् त, अहिलेलाई बिदा हुन्छु। हस् त, नमस्ते।